बिहेपछि अस्ट्रेलिया पुगेका गायिका एलिना चौहान यति बेला उतै अस्ताउन थालेपछि उनीमाथि यति बेला प्रश्न उठ्न थालेको छ। अस्ट्रेलियामा उनको श्रीमानको एक व्यवसाय छ। उनले श्रीमानको व्यवसाय सघाउने र मेला महोत्सवको सिजनमा मात्र नेपाल आउने भनेपछि यति बेला नेपाली साङ्गीतिक क्षेत्रबाट एउटा गायिका हराएको धेरैले भान गरेका छन्। त्यति मात्र होइन, गायिका एलिना चौहान पनि गायिका बिस्णु माझी झैँ नहोला भन्ने सकिन्न, उनीसँग यति बेला दाँच्न पनि थालेको छ। अहिले पछिल्लो समय सर्वाधिक डिमान्ड गायिका मध्येको पर्दछ गायिका एलिना चौहान। कुनै पनि कोडको टप 5बाट गायिका एलिना चौहानको सूचीको नामबाट हटाउन सकिनन्, किनकि उनी त्यति चर्चित समेत रहेको छ। केही समयदेखि करियरको पिक लिइरहेका गायिका एलिना चौहान भर्खरै उनले बिहे गरेको छ। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका बागलुङ निवासी विष्णु सापकोटासँग उनको धुमधामसँग विवाह भयो। बिहेपछि उनको साङ्गीतिक करियर पनि यति बेला नयाँ मोड लिएको बताउँछन्। एलिना श्रीमानसँगै अस्ट्रेलियामा पलायन भएका छन्। केही दिनदेखि एलिना साङ्गीतिक कार्यक्रमको लागि श्रीमानसँग यति बेला दुबई गएको समेत एउटा भिडियो भाइरल भएको छ। त्यहाँ उनीहरूको घुमघाम र मस्ती गरेको देख्न सकिन्छ। दुबईबाट उनी नेपाल नफर्किकन सिधै अस्ट्रेलिया गएका हुन्। अस्ट्रेलियामा एलिना आफ्नो साङ्गीतिक करियर भन्दा पनि श्रीमानको व्यापार व्यवसायमा बढी व्यस्त र मस्त देखिएको बताउँछन्। विष्णुले अस्ट्रेलियामा मायालु फर्निचरको नामको सोरुम चलाएको छ, जहाँ मायालु फर्निचरको टिकटक पेजमा हालै एउटा भिडियो अपलोड भएको छ। विष्णुले आफ्नो एलिनासँग बसेर सोरुमको विज्ञापन गरेको जस्तो देख्न सकिन्छ। पछिल्लो समय उनी विवादित नभए तापनि अब यो भिडियोबाट र पछिल्लो बिहेपछि गायब भएपछि उनीमाथि उनकै फ्यान फलोर्सले यति बेला प्रश्न उठाएका छन्। एलिना श्रीमान विष्णुले बिहे लगत्तै केही मिडियामा अन्तर्वार्ता समेत दिएको थियो। श्रीमतीलाई अस्ट्रेलिया आफैसँग राख्ने उनको तर्क रहेको थियो। उनले भनेका छन्, हामी सँगै बस्छौँ, तर अस्ट्रेलियामा पनि नेपालीहरूले खोलेको स्टुडियो छ, त्यसमै एलिनाको गीत रेकर्ड हुन्छ र युट्युबमा अपलोड गरिन्छ। उनले भनेका छन्, मेरो व्यवसायमा समेत सहयोग गर्छिन्। नेपालमा भने दसैँ तिहार र मेला महोत्सवको सिजनमा मात्र आउने बताएका छन्। त्यस समयमा मेरो व्यवसायको अफ सिजन हुन्छ, त्यसैले दस तिहारको बेला पनि मेला महोत्सव गर्ने कारणले पनि नेपाल फर्किने उनको भनाइरहेको छ। एलिना स्वयंले पनि अस्ट्रेलिया पलायन हुनुको सन्दर्भ खुलाएका छैनन्। यद्यपि उनले आफ्नो नेपाल र अस्ट्रेलिया दुवैतिर बस्ने प्रतिक्रिया दिएकी थिइन्, तर अस्ट्रेलिया पलायन भएपछि एलिनाको अहिले साङ्गीतिक करियरको रफ्तार भने रोकिएको बताउँछ। यदि एलिनाले निर्णय परिवर्तन गरेन भने करियर सुस्ताउने र नेपाली सङ्गीत बजारबाट उनी हराउन सक्ने खतरा यति बेला सञ्चारकर्मी र सङ्गीतकर्मीहरूले औल्याउन थालेका छन्। उनीसँग निकट एक सङ्गीतकर्मी भन्छन्, नेपालमा जस्तो जल्दो बल्दो करियर छाडेर अस्ट्रेलिया भासिनु निर्णय लिनुलाई अचम्म मानेको बताउँछन्। अस्ट्रेलियामा बसेर नेपालका हित भइराख्ने सम्भावनाको कुरो होइन, तर नेपालमा थुप्रै कलाकारहरू विदेश भासिएपछि गुमनाम भएको हालै हामीले देखेका छौँ। यसमा सङ्गीत क्षेत्रमा चर्को प्रतिस्पर्धा पनि छ। उहाँ उपलब्ध नहुँदा विकल्पको कमी छैन नेपालमा। उनले नेपाल बसेरै आफ्नो साङ्गीतिक करियरको यात्रा निरन्तरता दिँदा राम्रो हुन्थ्यो उनको भनाइरहेको छ। मौलिक आवाजको धनी एलिना सुन्दर र ग्ल्यामरमा पनि निकै रुचाएको गायिकाको रूपमा चिनेको छ। यति बेला उनलाई विदेश जानुभन्दा नेपालमै निकै राम्रो उनको भविष्य देखेको बताउँछन्। दर्शक श्रोतामाझ बेग्लै छाप छोडेको सफल उनको देश तथा विदेशमा स्टेज सोमा पनि निकै राम्रो डिमान्ड भएको मानिन्छ। पछिल्लो समय गीत गाएर एलिनाले मनङ्गे आर्जन गरेको देखिन्छ। उनको गीत रेकर्ड गरेको एउटाको 15,000 लिन्छन् भने मेला महोत्सवमा जाँदा 50 देखि 70 हजारसम्म लिएको बताइएको छ। एकपटक विदेश भ्रमण गर्दा 1.5 लाख रुपियाँ लिने उनको यो व्यापार भन्दा पनि साङ्गीतिक क्षेत्र निकै राम्रो बताउँछन्। नाम र दाम दुवै राम्रो हुने भएकै कारण उनले नेपालमै बसेर साङ्गीतिक क्षेत्रमा विशेष फोकस गरे उनको लागि भविष्यमै राम्रो हुने बताउँछन्। बिहेपछि एलिनाको सबै डिल विष्णुले गर्न थालेको बताइएको छ। एक अन्तर्वार्तामा एलिनाले बताए अनुसार उनको गीत गाउने बेला आफू श्रीमानसँग कुरा गरेर मात्र फिक्स गर्ने बताउँछन्। सामाजिक सञ्जालमा कतिपयले उनलाई लिएर यति बेला बिस्णु माझीसँग तुलना समेत गर्न थालेको छ। यद्यपि उनी आफ्ना आपसी समझदारीको कुरा हो। मुख्य कुरा गायिका एलिना चौहान र फ्यान शुभचिन्तकहरूलाई विदेश पलायन भएको हेर्न भने चाहँदैन।